मुलुक निर्वाचनको संघारमा छ। आगामी 48 घण्टामा कुनै पनि खालको भवितव्य नभए फागुन 21 गते बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म मतदान हुनेछ। चुनावलाई स्वच्छ, निष्पक्ष र भयरहित तवरले सम्पन्न गर्नुपर्ने चुनौती सरकारलाई मात्र नभई आम नेपालीको काँधमा छ। आयोगले राजनैतिक दलहरूलाई निर्वाचन प्रयोजनका लागि फागुन 6 गतेदेखि 18 गतेसम्म 13 दिन प्रचार प्रसारको समय उपलब्ध गराएको थियो। 48 घण्टा अर्थात् फागुन 21 गते मतदान नसकिँदासम्म कुनै प्रकारका प्रचार प्रसार गतिविधि गर्न पाइने छैन। मौन अवधि भनेको के हो? मौन अवधि भनेको शान्त अवधि हो। यो अवधि भनेको उम्मेद्वारले आफ्नो तरिकाका बारेमा समीक्षा गर्ने र मतदाताले कसलाई भोट दिने भनेर आफैले स्पष्ट योजना बनाउने समय हो। निर्वाचनमा मौन अवधि लोकतान्त्रिक व्यवस्था भएका मुलुकमा प्रचलनमा रहेको छ। सामान्यतया निर्वाचन हुनुभन्दा 48 घण्टा अगाडि मौन अवधि सुरु हुन्छ। यो अवधिमा मतदाता, उम्मेद्वार, अनुगमनकर्ता र सञ्चार माध्यम लगायत सबैलाई आफ्नो ध्यान मतदानमा केन्द्रित गर्न प्रेरित गर्दछ। राजनैतिक दल तथा उम्मेद्वारहरूको प्रचार प्रसार शैलीले मतदाताको समयमा द्वन्द्वमा परिणत नहोस् भनेर मौन अवधि राख्ने गरिन्छ। निर्वाचनको वातावरण शान्त र उम्मेद्वारबीच स्वस्थ प्रतिस्पर्धा होस् भन्ने मुख्य उद्देश्य रहेको हुन्छ।
दलका उम्मेदवार, कार्यकर्ता, शुभेच्छुक र शुभचिन्तक जतिले प्रचार प्रसार गर्ने लगायतका जिम्मा लिनुभएको छ काम, त्यो सबै काम छोड्नुपर्छ र मौन धारण गरेर बस्नुपर्छ। र उहाँहरूले कुनै पनि आफूले निर्वाचन प्रचार प्रसारको सामग्रीहरू, तुल पोस्टरहरू राखेको छ भने पनि त्यो पनि हटाइदिनुपर्छ। र सामाजिक सञ्जालमा कुनै त्यस्तो कुनै उम्मेदवारलाई समर्थन गर्ने, कुनै उम्मेदवारको हकमा मत माग्ने र कुनै उम्मेदवार चाहिँ यो ठिक छैन भनेर उसलाई चाहिँ तिरस्कार गर्ने लगायतका त्यस्ता विषयवस्तुहरू प्रकाशित गरेको छ, प्रसारण गरिएको छ र सामाजिक सञ्जाल मार्फत अरूले जानकारी पाउनु भनेर राखिएको छ भने त्यो सबै विषयवस्तुहरू हटाउनुपर्छ।
मौन अवधिमा के के गर्न पाइँदैन? मौन अवधि सुरु भएपछि निर्वाचन सम्पन्न नहुन्जेलसम्म राजनैतिक दल, दलका तर्फबाट उम्मेद्वार भएका व्यक्ति, राजनैतिक दलका पदाधिकारी, स्वतन्त्र उम्मेद्वार, नागरिक समाज, आम मतदाता कुनै पनि प्रकारका चुनावी प्रचार प्रसार गर्न तथा प्रचार प्रसारमा संलग्न हुन पाइँदैन। आम सञ्चार माध्यमले समेत निर्वाचनलाई प्रभावित पार्ने गरी कुनै पनि राजनैतिक वा उम्मेद्वारको पक्ष वा विपक्षमा समाचार प्रकाशन प्रसारण गर्न, मत सर्वेक्षण गर्न र त्यसको परिणाम प्रकाशन गर्न वा प्रसारण गर्न पाउँदैन। मौन अवधिमा निर्वाचन प्रचार प्रसार गर्न र मत माग्न पाइँदैन। मौन अवधि सुरु हुनुभन्दा अगाडि मतदान केन्द्रको 300 मिटर वरिपरि राखिएका आफ्ना निर्वाचन चिन्ह तथा प्रचार प्रसार सामग्री हटाउनुपर्छ। एसएमएस, फेसबुक, भाइबर जस्ता सामाजिक सञ्जाल मार्फत मत माग्न र निर्वाचन प्रचार प्रसार गर्न पाइँदैन। उम्मेद्वार वा दलको प्रचार प्रसार हुने गरी कुनै पनि समाचार वा सूचना प्रकाशन वा प्रसारण गर्न पाइँदैन। उम्मेद्वार वा राजनैतिक दलको निर्वाचन चिन्ह अङ्कित पहिरन, टोपी, स्टिकर, लोगो, झोला, ट्याटु जस्ता सांकेतिक सामग्रीको प्रयोग गर्न, बिक्री गर्न वा प्रदर्शन गर्न गराउन पाइँदैन। मतदान सम्पन्न नभएसम्म कुनै पनि उम्मेद्वार र दलको पक्ष वा विपक्षमा मतदान गर्ने वा नगर्ने उद्देश्यले सभा बोलाउन वा आयोजना गर्न, जुलुस निकाल्न वा नाराबाजी गर्न तथा अन्य कुनै प्रकारले प्रचार प्रसार गर्न वा गराउन निषेध गरिएको छ। मौन अवधिमा हुन सक्ने सम्भावित घटना र कानुनी व्यवस्था कस्तो? आर्थिक चलखेल। उम्मेद्वारहरूले चुनावी परिणाम आफ्नो पक्षमा पार्न मतदातालाई आर्थिक प्रलोभनमा पार्ने चलन रहेको छ। नेपालमा यो पुरानै रोग हो। मौन अवधि सुरु हुन अगावै पनि देशका विभिन्न स्थानमा आर्थिक प्रलोभन पार्न पैसा बाँडेको घटना बाहिरिएका छन्, जुन निर्वाचन आचार संहिता उल्लङ्घनभित्र पर्दछन्। स्पष्ट कानुन नै बनाइएको भए पनि यस्ता घटना रोकिएका छैनन्। विशेष गरी ग्रामीण एरियामा यस्ता चलखेलहरू हुने गरेका छन्। निर्वाचन आयोगले आर्थिक चलखेल गर्नेलाई 50,000 नगद जरिवाना वा 1 वर्षसम्म कैद दुवै सजाय गर्ने जानकारी दिएको छ। प्रविधिको दुरुपयोग। सर्वसुलभ रूपमा सबैको पहुँचमा रहने फेसबुक, टिकटक, वाट्सएप, एक्स जस्ता सामाजिक सञ्जाल तथा एसएमएस लगायतका फेक एकाउन्ट बनाएर उम्मेद्वारले आचार संहिता उल्लङ्घन गर्ने सम्भावना पनि बढी हुन्छ। एकअर्काप्रति घृणा फैलाएर चुनावी नतिजा आफ्नो पक्षमा पार्ने घटना व्यापक हुने गरेको छ। कानुनले यसलाई रोक लगाएको भए पनि यसको प्रयोग हुने सम्भावना रहन्छ। यसमा निर्वाचन आयोग चनाखो हुनुपर्नेछ। धाकधम्की तथा कलह।
निर्वाचनको अन्तिम घडीमा उम्मेद्वारहरू आफ्नो पक्षमा मतदाता पार्न तथा विभिन्न धापधम्कीदेखि आन्तरिक कलह फैलाउने काममा सक्रिय बन्ने गरेका छन्, जुन कानुन विपरीत र गैरकानुनी विषय हो। त्यसैले पारिवारिक रूपमा पनि अन्तर्कलह सिर्जना गरेर माहौल बनाउने उद्देश्य पनि राख्ने गरिएको छ। यसबाट बच्नु असल मतदाताको परिचय हो। साथै मतदाता परिचय पत्र कब्जा गर्ने वा अनुमति बिना वारिस मार्फत मतदान गरे 25,000 नगद तथा 6 महिनासम्म कैद सजाय हुने आयोगले स्पष्ट पारेको छ। दोहोरो मतदान गर्ने प्रचलन। कुनै एक मतदान केन्द्रबाट एकजनाले एकपटक मात्रै मतदान गर्न पाउने कानुनले व्यवस्था गरेको छ। तर नेपालमा हुने गरेका निर्वाचनमा एक व्यक्तिले पटक पटक पनि मतदान गर्ने गरेका घटना विवादित बन्ने गरेका छन्। त्यसका लागि निर्वाचन संयन्त्र चनाखो बन्नुपर्ने हुन्छ। कुनै कुनै मतदान केन्द्रमा यस्ता प्रकारका घटनाले ठूलो मूल्य चुकाउनु परेको पनि हुन्छ। यस्ता घटना न्यूनीकरण गर्न आयोगले 25,000सम्म जरिवानाको व्यवस्था गरेको छ। केही दिन अघिको राष्ट्रिय सभा निर्वाचनमा समेत अनुपस्थिति सांसदकै मत खसेको भन्दै आलोचना भएको थियो। निर्वाचन व्यवस्थापनदेखि सुरक्षाका सबै तयारी पूरा भएको भन्दै अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले मतदातालाई ढुक्क भएर मतदान गर्न आग्रह गरेकी छन्। सोमबार राष्ट्रका नाममा सम्बोधन गर्दै उनले कानुन विपरीत गतिविधि नगर्न सुझाएकी हुन्।
म चुनावी मैदानमा रहनुभएका सबै राजनैतिक दल तथा स्वतन्त्र उम्मेदवारहरूलाई उम्मेदवारीका लागि धन्यवाद दिन चाहन्छु। तपाईहरूको सक्रियताले नै हाम्रो लोकतन्त्र जीवित रहने हो। साथै मौन अवधिमा पूर्ण अनुशासन पालना गर्न र त्यसअघिको बाँकी समयमा संयमित ढङ्गले एक अर्कालाई सम्मान गर्दै निर्वाचन प्रचार प्रसार गर्न म सबै राजनैतिक दल, उम्मेदवार तथा समर्थकहरूलाई आग्रह गर्दछु।
प्रत्यक्षतर्फ 165 र समानुपातिकमा 110 गरी 275 सेटमा हुन लागेको प्रतिनिधि सभा चुनावमा 3406 जना उम्मेद्वार चुनावी मैदानमा छन्। तीमध्ये 275 जना प्रतिनिधि सभा सदस्य बन्नेछन्। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारी, काठमाडौँ।